सम्माननीय सभामुख महोदय, बाहिर जनता सडकमा छन्, कडा सुरक्षा व्यवस्था गरिएको छ, काँडे तार लगाइएको छ। एकातर्फ संसदभित्रै संसदको सबभन्दा ठुलो दल नारा जुलुसमा छ। यस्तो बेला पुरै देशको ध्यान केन्द्रित भएको, आम जनताले चासो राखेको एमसीसी सम्झौता छलफलको लागि अथवा निर्णयको लागि पेश गरिएको छ। म हाम्रो पार्टीको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग आग्रह गर्न चाहन्छु, यो केवल आर्थिक सहायताको विषय मात्र होइन, यो नेपाली जनता यो विषयमा विभाजित भइराखेको अवस्थामा यसलाई राष्ट्रिय सहमति कायम गर्ने, सबैको सल्लाह सहमतिबाट मात्रै टुङ्ग्याउने गरी यसलाई स्थगन गरेर नयाँ ढङ्गबाट अगाडि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यथास्थितिमा यसलाई पास गर्नु भनेको देशलाई थप द्वन्द्वतर्फ लैजानु हो। संसदले गर्ने सबै कामहरू ठिक हुँदैनन्, संसदमा हुने सबै निर्णयहरू ठिक हुँदैनन् भन्ने कुरा त हाम्रै देशमा उदाहरण छ। महाकाली सन्धि। महाकाली सन्धि गर्दाखेरि देशलाई कस्तो लाभ हुन्छ भनेर प्रचार गरिएको थियो, त्यसको लाभ देशले अहिले के पायो हामी स्वयं भोगिराखेका छौँ। हाम्रै छिमेकमा संसदले गरेको निर्णय जसका कारण एउटा देशले आफ्नो अस्तित्व नै गुमाउनु पर्यो, त्यसकारण संसदले गर्ने हरेक निर्णय ठिक हुन्छ भन्ने हुँदैन। त्यसमाथि पनि यस्तो वातावरणमा, यस्तो कोलाहल वातावरणमा गरिने निर्णय उचित हुँदैन। त्यसकारण यसको दफा दफामा छलफल हुने वातावरण बनाउनु पर्दछ। यसको एक एक दफा जनताले बुझ्ने गरी बुझाउनु पर्दछ, सबैले बुझ्ने मौका पाउनु पर्दछ र यसबाट पैसा मात्रै आउँदै छैन, अन्य चिजहरू पनि आउँदैछ भन्ने मानिसहरूको आशंका छ। त्यो सत्य हो कि होइन त्यसको बारेमा जनताले थाहा पाउने र जनताले आश्वस्त हुने समय अथवा अवसर दिनुपर्दछ र यसलाई जोर जबरजस्तबाट हो हल्लाको बीचबाट केवल प्राविधिक प्रक्रिया पुरा गरेर यसलाई टुङ्ग्याउनु हुँदैन। सामान्यभन्दा सामान्य जनताले पनि भनिराखेका छन्, यतिका वर्षसम्म नेपालले अनेकौं देशहरूबाट आर्थिक सहायताहरू लियो, भविष्यमा पनि लिनुपर्छ, तर ती सहायताहरू संसदमा किन अनुमोदन गराउनु परेन र यो सहायता मात्रै संसदमा किन पेश गर्नु परिराखेको छ र केवल 5 वर्षमा सकिने एउटा परियोजनालाई अन्तर्राष्ट्रिय सन्धिको मान्यता किन दिनु परिराखेको छ भनेर मानिसहरू सोधिराखेका छन्, आम जनताले चासो राखिराखेका छन्। त्यसकारण यस्ता कुराहरूमा प्रष्ट हुन जरुरी छ। आज म आउँदै गर्दाखेरि एउटा ट्विट हेरेँ, एउटा विद्वानले लेख्नु भएको रहेछ कि एउटा पण्डितलाई, शाकाहारी पण्डितलाई मासु खान मन लागेछ। मासु खान मन लागेपछि अब के गर्ने होला भनेर सोचेछ। अनि उसले यस्तो उपाय निकालेछ, वास्तवमा खसीले घाँस खाएर नै मासु बन्ने हो, त्यस कारणले खसीलाई मासुलाई शाकाहारी मान्न सकिन्छ भन्ने व्याख्या गरेर मासु खाने बाटो खोलेछ। त्यसै गरेर अहिले यहाँ एउटा व्याख्यात्मक टिप्पणी गरेर यसलाई पारित गर्ने भन्ने कुराहरू पनि आइराखेको छ। हामीले यहाँ गर्ने त्यो व्याख्यात्मक टिप्पणी अमेरिकाले मान्छ कि मान्दैन, एमसिएले मान्छ कि मान्दैन। त्यसकारण यस प्रकारका कथित तर्कहरू ल्याएर जनतालाई भ्रम पार्ने र संसदलाई भ्रम पार्ने कामहरू गर्नु हुँदैन। म त भन्छु, सरकारको, ठुला राजनैतिक दलहरूको आलो काँचो व्यवहारले देशले जुन क्षति बिहोर्नु परिराखेको छ त्यो दलहरूले मात्रै, सरकारले मात्रै होइन, सिङ्गो देशले बिहोर्नुपर्छ त्यसको क्षति। त्यसकारण सबैलाई गम्भीर हुन म आग्रह गर्न चाहन्छु र हामी सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छौँ कि वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग नगरियोस्, सत्तामा बसिराख्ने लिसोको रूपमा प्रयोग नगरियोस्। वैदेशिक सम्बन्ध केटाकेटी ढङ्गले प्रयोग गरियो भने के हुन्छ भन्ने कुरा भर्खरैको युक्रेनको घटनाले देखिएको छ। त्यसकारण यो वैदेशिक सम्बन्धमा गम्भीर हुन म सबै राजनैतिक दलहरू र सरकारलाई समेत अपिल गर्दछु। धन्यवाद।
श्री गिरिराजमणि पोखरेल, समय 5 मिनट। त्यसपछि मान्य श्री निरादेवी जैरू।
सभामुख महोदय, नेपाल सरकार र अमेरिकी सरकारबीच भएको एमसीसी सम्झौतामाथि हामी छलफलमा भाग लिइरहेका छौँ। यो सम्झौता अब सदनको मात्र विषय रहेन, यसको विपक्षमा सदन बाहिर देशव्यापी रूपमा आफ्नो अभिमत प्रकट गर्ने सबै देशभक्तहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँछु। आफ्नो राष्ट्रको लागि सङ्घर्ष गर्दा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। देशभक्तिपूर्ण प्रदर्शनमाथि दमन गर्ने सरकारको व्यवहारको भर्सना गर्छु। सभामुख महोदय, एमसीसीको नाममा आएको यो परियोजना विशुद्ध विकासको लागि आएको भए हामीलाई कुनै आपत्ति हुन्न थियो। यो सम्झौतामा यस्ता शर्तहरू प्रस्तुत गरिएको छ जसले नेपालको संविधान र सार्वभौम सत्ता जस्ता संवेदनशील एवं गम्भीर प्रकृतिका विषयलाई आघात गरेको छ। सम्झौताको दफा 7(1) मा सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुने भनी हाम्रो राष्ट्रिय कानुनलाई निष्प्रभावी बनाउन खोजिएको छ। यसलाई अनुमोदन गरे हाम्रो संविधान सभा र हाम्रो सदनले बनाएका संविधान र ऐनकै बरखिलाफमा हामी जान्छौँ। कुरा त्यति मात्र छैन, सम्झौताका केही प्रावधानहरू यस्ता छन् जसले हामीलाई संयुक्त राज्य अमेरिकाका वर्तमान र भविष्यमा लागू हुने कानुन पालना गर्नुपर्ने उल्लेख गरेको छ। हामीले उनीहरूको कानुन उल्लङ्घन गरेमा वा उनीहरूको राष्ट्रिय सुरक्षा नीति विपरीत क्रियाकलाप गरेमा यो सम्झौता खारेज हुन्छ। सम्झौतामा अमेरिकी सरकारलाई एकपक्षीय रूपमा बिना कारण सम्झौता अन्त गर्ने असीमित अधिकार दिइएको छ र एकपक्षीय व्यवस्था भएको सम्झौता संसदले अनुमोदन गर्नु आफ्नै संसदको मानमर्दन गर्नुहुनेछ। सभामुख महोदय, देश साना ठुला हुन्छन् तर सबैको सार्वभौमिकता बराबरीको हुन्छ। सम्झौताहरू समानता र पारस्परिक हितमा हुनुपर्छ, तर यो सम्झौता त्यस्तो छैन। यो सम्झौताका अनुसूचीहरू बदल्न हामीले नेपाली कानुनी प्रक्रिया अवलम्बन गर्न पाउँदैनौँ। एकातिर सम्झौतालाई यो संसदले अनुमोदन गरी ऐन स्तरको कानुनी मान्यता पाउनुपर्ने, अर्कातिर हाम्रो संसदले हाम्रो यो सम्झौतामा केही पनि परिवर्तन गर्न नपाउने फरमानहरू जारी भइसकेका छन्। हाम्रो संसदलाई हाम्रो सार्वभौमिकता अभिव्यक्त गर्ने थलो होइन, एमसीसीको पक्षमा सम्झौता अनुमोदित गर्ने रबर स्ट्याम्प बनाउन खोजिँदैछ। यो सम्झौता कार्यान्वयन गर्न नेपाल सरकारले विकास समिति कानुन अन्तर्गत एमसीए नेपाल गठन गरी त्यस्तो असीमित अधिकार दिएको छ जसलाई नेपाल सरकारले निर्देशन दिन पाउँदैन। यो एमसीसीको निर्देशनमा चल्छ। नागरिक समाज र गैर सरकारी क्षेत्रका प्रतिनिधिहरूको छनौट गर्न नेपालले नपाउने, एमसीसीले तोकेको प्रक्रियामा हुने, कर्मचारीहरू एमसीए नेपालले नियुक्त गर्ने तर उनीहरूको नागरिकता भने नेपालले जाँच गर्न नपाउने, बौद्धिक सम्पदाको कुरा होस् या लेखा परीक्षणका विद्यमान शर्तहरू धेरै नै असमान र अपमानकारका प्रावधानहरू राखिएको छ। यो पारित भएमा विदेशी कम्पनीले नेपालमा समानान्तर सरकार जस्तै सञ्चालन गर्नेछ। बौद्धिकहरूले यसलाई त्यत्तिकै इस्ट इन्डिया कम्पनीसँग तुलना गरिरहेका छैनन्। के पनि सुन्नमा आएको छ भने सम्झौता अनुमोदन नहुँदै एक दर्जनभन्दा बढी पूरक तथा गोप्य सम्झौता पनि गरिएका छन्। ती गोप्य र पूरक सम्झौता र ती पत्रहरू संसदलाई उपलब्ध गराउनु पर्दैन। सरकारले ती पत्रहरू यो प्रतिनिधि सभामा यथाशक्य चाँडै वितरण गरोस् भन्ने माग गर्छु। वास्तवमा यो सम्झौता संसदीय अनुमोदन गर्नुपर्ने नै थिएन। यसले अरू दात्री राष्ट्र र संस्थाबाट प्राप्त हुने अनुदान र सहयोगलाई संसदमा अनुमोदन गर्ने गलत नजिर बनाउनेछ।
यस्तो गर्ने नै हो भने पनि हामीले एउटा राष्ट्रिय सहमति गर्नुपर्थ्यो, संसद खुल्नु पर्थ्यो। त्यस्तो परिस्थिति बनिरहेको छैन। हामीले संविधान त सरकारमा निहित प्राधिकारलाई संसदमा दिन खोज्दैछौँ, त्यो हदसम्म संविधान नै संशोधन हुने स्थिति पैदा हुन्छ। सम्झौता कतिपय दफा पनि अन्तर्राष्ट्रिय कानुन र सम्झौताको प्रचलित मान्यतासँग मेल खाँदैन भनेर विज्ञले भनिसक्नु भएको छ। यो सम्झौताको समाप्ति, निलम्बन र अन्त्यपछि पनि कायम रहने आधार राखिएको छ। यी सबै प्रावधानलाई नसच्चाई यथास्थितिमा यसलाई पारित गरिनुहुन्न। सभामुख महोदय, यो सम्झौताको अनुसूची 5 मा भारत सरकारको पनि सहमति चाहिने भन्ने उल्लेख गरेकाले यो द्विपक्षीय सम्झौता होइन भन्ने पुष्टि हुन्छ। भारतको गोरखपुरसम्म प्रसारण लाइन पुर्याउनु पर्ने र भारतसँग विद्युत निर्यात गर्ने कुरा यसमा समावेश भएपछि यो सम्झौता नेपालको प्राथमिकता आएको छैन। यसले हाम्रो विद्युत ऊर्जामाथि मिन पारेर हात हाल्न खोजेको देखिन्छ। सभामुख महोदय, यो सम्झौताको भू राजनैतिक महत्त्वले गर्दा हाम्रो परराष्ट्र नीति जटिल मोडमा आएको छ। नेपालले यो अनुदान लिनै पर्ने, नलिए नेपालसँग अमेरिकी सम्बन्ध बिग्रिने, अन्य सहायता नपाउने, नेपालको विकास प्रक्रिया रोकिने धम्कीहरू पनि आएछन्। कतै लोभ लालच, कतै प्रलोभन, कतै धम्की। किन? यो अमेरिका सरकारको हिन्द प्रशान्त रणनीति कार्यान्वयन गर्ने आवरणमै आएको छ। यो अमेरिकी प्रभुत्वलाई चुनौती दिने, चीनको विरुद्ध गतिविधि गर्ने योजनाको रूपमा ल्याइएको छ भन्ने कूटनीतिज्ञ र अध्येताहरूले भनिरहेका छन्। चीन सरकारका पछिल्ला अभिव्यक्तिलाई पनि यो सदनले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। हामी अमेरिका विरोधी होइनौँ, हामी चीन समर्थक पनि होइनौँ। हामीले हाम्रा छिमेकीहरू बदल्न सक्दैनौँ। दुई शक्तिशाली छिमेकीको बिचमा रहेको भूपरिवेष्टित हाम्रो देश असंलग्न परराष्ट्र नीति र पञ्चशीलमा आधारित रही अडिग रहनुपर्ने यो बेलामा यो सम्झौताले ती मूल्य मान्यतालाई धज्जी उडाएको छ। युक्रेनको घटनाबाट पाठ सिकौँ। नेपाललाई बाह्य शक्तिको थप क्रीडास्थल बनाउने षड्यन्त्रकारी योजनालाई हामीले रोक्न, मुलुकलाई शीतयुद्ध र द्वन्द्वबाट बचाउन यो सदनले यो सम्झौता परिमार्जन गरेर मात्रै पारित गर्नु आजको आवश्यकता छ। सभामुख महोदय,